पावलले एफिसीमा भनेको छ, दाखमद्यले नमातियो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भनेर त्यहाँनिर पावलले भन्नुभएको छ। त्यही भएर हामी पवित्र आत्माले बार बार भर्नुपर्छ, प्रत्येक दिन हामी भरिन्छौँ नि, त्यसपछि हामीले पाप गर्ने कुरा मनै लाग्दैन, पापको चाहना हाम्रो जीवनबाट हटेर जान्छ। पवित्र आत्माको इच्छा नै पापमय स्वभावको विरुद्ध हो। हामी प्रत्येक दिन पवित्र आत्माले भरिपूर्ण हुनु एकदम धेरै महत्त्वपूर्ण छ। जति तपाईँ पवित्र आत्माले भरिपूर्ण तपाईँ बन्नुहुन्छ नि, त्यति नै तपाईँ बलियो तपाईँ बन्नुहुन्छ, त्यति नै तपाईँको आत्मा चाहिँ दरिलो हुन थाल्दछ। जति तपाईँको आत्मा दरिलो हुन थाल्दछ नि, त्यसपछि तपाईँले आफ्नो जीवनमा पवित्र आत्माको फल तपाईँले फलाउन थाल्नुहुन्छ। पवित्र आत्माको फल प्रेम हो, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र आत्मा संयम हो। यो पवित्र आत्माको फल तब फलाउँछ जब हामी पवित्र आत्माले भरिपूर्ण हुन थाल्छौँ, तब मात्र पवित्र आत्माको फल चाहिँ हामीले हाम्रो जीवनमा फलाउन थाल्दछौँ। तर अहिले विश्वासीहरूले पवित्र आत्माको फल अहिले फलाउन सकिराखेको छैन। उनीहरू पुरानो स्वभावमा नै, पापमय स्वभावमा नै उनीहरूले जीवन बिताइराखेका छन्। आज कति विश्वासीहरू कुलतमा फसिराखेका छन्, व्यभिचारमा फसिराखेका छन्, उनीहरू रिस घृणामा उनीहरू आफ्नो जीवन अगाडि बढिराखेका छन्, उनीहरू डिप्रेसनमा परिराखेका छन्। उनीहरूको जीवनमा पापको कुराबाट उनीहरूले छुटकारा पाउन सकिराखेको छैन। किन उनीहरू पापबाट छुटकारा पाउन सकिराखेको छैन र ती नराम्रो कुरामा उनीहरू लागिराखेको छ? एउटै कुरा हो, उनीहरू बार बार पवित्र आत्माले भरिपूर्ण नभएको कारणले गर्दाखेरि हो। आज पापबाट छुटकारा पाउनको निम्ति एक दिन मात्र पवित्र आत्माले भरिपूर्ण भएर हुँदैन। हामी प्रत्येक दिन पवित्र आत्माले भरिपूर्ण हुन खाँचो छ। बार बार हामी पवित्र आत्माले भरिपूर्ण हुन खाँचो। जति हामी पवित्र आत्माले भरिपूर्ण हुन्छौँ नि, त्यति नै हामीले पवित्र आत्माको फल हामी फलाउन थाल्दछौँ र हामी आत्मामा दरिलो हुन थाल्दछौँ र हामीले पाप स्वभावको कुराले चाहिँ हामीले जित्न सक्दछौँ। हामी आत्मा हौँ, हामीमा प्राण छ र हामी शरीरभित्र हामी बास गर्दछौँ। जुन दिन हामीले येशूलाई ग्रहण गर्छौँ, जुन दिन हामीले येशूलाई प्रभु भनी स्वीकार गर्छौँ नि, त्यो दिनमा चाहिँ हाम्रो आत्मा नयाँ गरी जन्मिन्छ। त्यो बेलामा चाहिँ हाम्रो आत्मा चाहिँ भर्खरै जन्मेको बालक जस्तै नै हुन्छ, तर हाम्रो यो शरीर र मन चाहिँ पुरानै हुन्छ, यो चाहिँ नयाँ गरी जन्मिँदैन। जब तपाईँ नयाँ गरी जन्मिँदाखेरि तपाईँ पवित्र आत्माबाट जन्मिनु भएको कारणले गर्दाखेरि त्यो दिनबाट तपाईँको आत्मा र तपाईँको शरीरको चाहिँ युद्ध हुन थाल्दछ। त्यो बेलामा चाहिँ तपाईँको शरीरले चाहिँ खालि पापको कुराहरू, संसारको कुराहरूको चाहिँ चाहना गरिराखेको हुन्छ, तर तपाईँको आत्मा पवित्र आत्माबाट जन्मेको कारणले गर्दाखेरि चाहिँ यो आत्माले चाहिँ परमेश्वरको चाहना गर्दछ। ऊ चाहिँ पवित्रतामा हिँड्ने कोसिस गरिराखेको हुन्छ, परमेश्वरको इच्छामा हिँड्न कोसिस गरिराखेको हुन्छ, परमेश्वरको कुरामा चाहिँ ऊ तिर्खाउने भोकाउने चाहिँ गरिराखेको हुन्छ। यदि तपाईँको शरीर बलियो छ, तपाईँ बढी संसारको कुरा हेर्नुहुन्छ, नकारात्मक कुरा सोच्नुहुन्छ, तपाईँ प्रभुको उपस्थितिमा समय बिताउनुहुन्न, पाप स्वभावको कुरामा तपाईँले मन लगाउनुहुन्छ भने तपाईँको शरीरले तपाईँको आत्मालाई जितिदिन्छ। किनकि तपाईँले बढी आफ्नो शरीर र यो मनलाई चाहिँ बढी तपाईँले खुवाउनुहुन्छ भने तपाईँको शरीरले तपाईँको आत्माले जितिदिन्छ। तर तपाईँ यदि तपाईँको आत्माले तपाईँले हेरचाह गर्नुहुन्छ, तपाईँको आत्मालाई तपाईँले बलियो पार्नुहुन्छ, परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, वचन मनन गर्नुहुन्छ, अन्य भाषाको प्रार्थना गरिराख्नुहुन्छ, सेवा सङ्गति गइराख्नुहुन्छ भने तपाईँको आत्मा चाहिँ बिस्तारै हुर्किन थाल्दछ र त्यो आत्मा चाहिँ बलियो हुन थाल्दछ र तपाईँको आत्माले चाहिँ तपाईँको शरीर र मनलाई चाहिँ जितिदिन्छ। जब तपाईँको जीवनमा पापको परीक्षाहरू, शरीरको कुराहरू, अभिलाषहरू आउँछ नि, यदि तपाईँको आत्मा बलियो छ भने तपाईँको आत्माले चाहिँ नि तपाईँको जीवनमा आउने पाप स्वभावलाई चाहिँ तपाईँले जितिदिन्छ, किनकि तपाईँले तपाईँको आत्माले दरिलो पार्नुभयो। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। दुईटा कुकुर छ, एउटा सेतो कुकुर र एउटा कालो कुकुर। यदि तपाईँले कालो कुकुरलाई दुध दिनुहुन्छ, दिनको 3 चोटि नै मासु भात दिइराख्नुहुन्छ, तर तपाईँले सेतो कुकुरलाई चाहिँ तपाईँले खालि दुध मात्रै दिनुहुन्छ भने जब यो कालो कुकुर र सेतो कुकुर जब युद्ध पर्छ नि, यो कालो कुकुरले चाहिँ यो सेतो कुकुरलाई जितिदिन्छ। त्यही भएर आज कति विश्वासीहरू पापमा फसेको फसे गरिराखेको हुन्छ, किनभने उनीहरूले आफ्नो आत्माले खुवाउँदैन, उनीहरूले आफ्नो आत्माले बेवास्ता गरिदिन्छ। खालि उनीहरू संसारको कुरामा उनीहरू बढी लागिराखेको हुन्छ, बढी उनीहरू मोबाइल हेरिराखेको हुन्छ, उनीहरू टिभीमा समय बिताइराखेको हुन्छ, नकारात्मक कुरा सोचिराखेको हुन्छ, पापको कुरा उनीहरूले सोचिराखेको हुन्छ। त्यही भएर जब उनीहरूको जीवनमा परीक्षा आउँछ नि, अनि उनीहरू सजिलैले उनीहरू चाहिँ पापमा फसिदिन्छ, किनभने उनीहरूले आत्मालाई चाहिँ उनीहरूले दरिलो पारेन, खुवाएन, हेरचाह गरेन, तर शरीर र मनको कुरालाई चाहिँ उनीहरूले बढी खुवायो।
हेरचाह गर्यो, त्यसमा बढी ध्यान दिएको कारणले गर्दाखेरि उनीहरू परीक्षाको बेलामा उनीहरू लडेको लडे, उनीहरूको जीवनमा रिस, घृणा, तितोपना, छाडा कुरा, पाप स्वभाव उनीहरूको जीवनबाट बगिराखेको हुन्छ। किनभने उनीहरूले आत्माले व्यवस्था गरिदियो र शरीरलाई चाहिँ उनीहरूले बढी ध्यान दिएको कारणले गर्दाखेरि हो। पहिलो पत्रुस 2:2 त्यहाँनिर पत्रुसले भन्नुभएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भने यहाँनिर पत्रुसले भन्नुभएको छ। हेर्नुहोस् त, यीशुले पाउने बित्तिकै हामी नयाँ गरी हाम्रो आत्मा जन्मिँदो रहेछ अनि हामी आत्मिक कुरामा बढी तृष्णा हामी गर्नुपर्दछ। बाइबल अध्ययनमा बढी हामी तृष्णा गर्नुपर्छ, प्रार्थनामा हामी बढी तृष्णा गर्नुपर्छ, सेवा सङ्गतिप्रति बढी तृष्णा गर्नुपर्छ के। जसरी एउटा बालक, भर्खर जन्मेको बालकले कसरी दुधको तृष्णा गर्छ, ऊ दुध खानको निम्ति कति रुन्छ, कति ऊ चिच्याउँछ के, त्यसरी आज हामी पनि आत्मिक कुराप्रति हामी बढी तृषित हुनुपर्छ। तपाईँ एक दिन मात्रै पवित्र आत्माले भरिपूर्ण भएर हुँदैन, हामी प्रत्येक दिन पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। प्रत्येक दिन हामी बाइबल अध्ययन गर्नुपर्छ, प्रत्येक दिन अन्य भाषामा प्रार्थना गर्नुपर्छ, प्रत्येक दिन हामी वचन मनन गर्नुपर्छ, प्रत्येक दिन हामी उहाँको उपस्थितिमा समय बिताउनुपर्छ अनि हामी हप्तामा सेवा सङ्गति जानुपर्छ। अनि मात्र हामी चाहिँ पवित्र आत्माले भरिपूर्ण हुन्छ र हाम्रो आत्मा दरिलो हुन्छ। अनि त्यसपछि हाम्रो आत्माले चाहिँ शरीर र मनलाई चाहिँ त्यसले जित्ने गर्दछ। त्यही भएर हामी बार बार हामी पवित्र आत्माले भरिपूर्ण हुनु एकदम धेरै महत्त्वपूर्ण छ। एफिसी 5:18 त्यहाँनिर पावलले भन्नुभएको छ, त्यहाँनिर लेखिएको छ, दाखमतले नमात्यो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भने यहाँनिर पावल एफिसीको मण्डलीमा उहाँले पत्र लेख्नु भएको छ। तपाईँ प्रत्येक दिन पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ, एक दिन मात्रै होइन। यानि भनेको छ दाखमतले नमात्यो कारण त्यो विलासिता हो, पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ। तपाईँ पवित्र आत्माले प्रत्येक दिन तपाईँ भरिपूर्ण हुनुपर्छ कि तपाईँ प्रत्येक दिन छ नि बिहान उठ्ने बित्तिकै तपाईँ आधी घन्टा तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहोस्, आधी घन्टा बाइबल अध्ययन गर्नुहोस्, वचन मनन गर्नुहोस्, वचन घोषणा तपाईँ गर्नुहोस्। त तपाईँले जब यो कार्य गर्नुहुन्छ तपाईँ पवित्र आत्माले भरिपूर्ण तपाईँ बन्नुहुन्छ। जब यो गर्नुहुन्छ नि प्रत्येक दिन तपाईँको आत्मा बलियो हुन थाल्दछ, प्रत्येक दिन तपाईँको आत्मा दरिलो हुन थाल्दछ। त्यसपछि तपाईँलाई चाहिँ नि पाप स्वभावको कुरा तपाईँले गर्न मन लाग्दैन, त्यसपछि तपाईँले झुटो बोल्न मन लाग्दैन, व्यभिचार गर्न मन लाग्दैन, तपाईँले चोरी गर्न मन लाग्दैन, ढाँट्न मन लाग्दैन, अभिलाषाको कुरा तपाईँले गर्न मन लाग्दैन कि। किनभने जति तपाईँ पवित्र आत्माले भरिपूर्ण हुन्छ त्यति तपाईँले पवित्र आत्माको फल तपाईँले आफ्नो जीवनमा फलाउन थाल्नुहुन्छ। तपाईँको आत्मा दरिलो हुन थाल्दछ र तपाईँको आत्माले चाहिँ तपाईँको शरीर र मनलाई चाहिँ त्यसले अधीनमा राख्ने गर्दछ। यदि तपाईँ प्रत्येक दिन पवित्र आत्माले भरिपूर्ण तपाईँ बन्नुहुन्न, हप्ताको एक दिन शनिबारको दिनमा मात्रै तपाईँ पवित्र आत्माले भरिपूर्ण हुनुभयो भने चाहिँ तपाईँको शरीर र मनले तपाईँको आत्माले जितिदिन्छन्। तपाईँ के हुन्छ, तपाईँ पापमा फस्नुहुन्छ, तपाईँ परीक्षाको घडीमा तपाईँ लड्नुहुन्छ, चुक्नुहुन्छ। त्यही भएर तपाईँ प्रत्येक दिन पवित्र आत्माले भरिपूर्ण हुनु एकदम धेरै आवश्यक छ। तपाईँ प्रत्येक दिन तपाईँ अन्य भाषामा तपाईँले प्रार्थना गर्नुहोस्, यो एकदम धेरै महत्त्वपूर्ण छ। जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि तपाईँको आत्मिक वृद्धि हुन थाल्दछ। पहिलो कोरिन्थी 14:4 त्यहाँनिर भन्नुभएको छ पावलले, अन्य भाषामा प्रार्थना गर्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ भनेको छ। तपाईँले जब अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि तपाईँको आत्मा वृद्धि हुन थाल्दछ, तपाईँको आत्मामा परमेश्वरको शक्ति बग्न थाल्दछ। परमेश्वरको शक्तिले चाहिँ तपाईँको पाप स्वभावका कुरालाई चाहिँ त्यो तोडिदिन्छ, तपाईँको आत्मा दरिलो हुन थाल्दछ र तपाईँको आत्माले तपाईँको प्राण र शरीरलाई पाप स्वभावको कुरा चाहिँ अधीनमा राख्ने गर्दछ। त्यसपछि तपाईँको पापको चाहना हुँदैन। पहिलो कोरिन्थी 14:14 त्यहाँनिर भनिएको छ, जब म अन्य भाषामा प्रार्थना गर्दछु मेरो आत्माले प्रार्थना गर्दछ भनेको छ। तपाईँले आत्मामा जति प्रार्थना गर्नुहुन्छ, अन्य भाषामा जति प्रार्थना गर्नुहुन्छ, तपाईँको आत्मा त्यति नै बलियो हुन थाल्दछ। तपाईँको आत्मामा परमेश्वरको शक्ति निरन्तर बगिराख्दछ र तपाईँको जीवनको पापको बन्धनहरूलाई चाहिँ तोडिदिन्छ र तपाईँमा चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको चाहना, पवित्रताको जीवन जिउन मन लाग्ने हुन्छ। तपाईँमा पवित्र आत्माको फल, पवित्र आत्माको स्वभाव तपाईँमा बग्न थाल्दछ। त्यही भएर तपाईँले अन्य भाषामा प्रत्येक दिन तपाईँले आधी घन्टा तपाईँले प्रार्थना गर्नुहोस् त त्यसपछि तपाईँको जीवन यति धेरै तपाईँले परिवर्तन तपाईँले पाउनुहुन्छ। तपाईँले पाप गर्न मनै लाग्दैन। हरेक पापको परीक्षाले तपाईँले जित्नुहुन्छ, किनकि परमेश्वरको शक्ति तपाईँमा निरन्तर बगिराखेको हुन्छ क्या। त्यही भएर आज हामीले अन्य भाषामा प्रार्थना गर्नु एकदम धेरै महत्त्वपूर्ण छ। जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि, तपाईँको विचारले प्रार्थना गर्दैन, यो तपाईँको आत्माले प्रार्थना तपाईँले गर्नुहुन्छ। जति तपाईँले आत्माले प्रार्थना गर्नुहुन्छ नि, त्यति नै तपाईँको आत्मा दरिलो हुन थाल्दछ, वृद्धि हुन थाल्छ र परमेश्वरको शक्तिले तपाईँ भरिनुहुन्छ। मत्ती 4:4 त्यहाँनिर येशूले भन्नुभएको छ, मानिस रोटीले मात्रै बाँच्दैन तर परमेश्वरको जीवित वचनले बाँच्दछ त्यहाँनिर भन्नुभएको छ। आज तपाईँको आत्माको भोजन परमेश्वरको वचन हो। प्रत्येक दिन तपाईँले बाइबल अध्ययन गर्नुहोस्, वचन मनन गर्नुहोस्, वचन घोषणा गर्नुहोस् त तपाईँको आत्मा यति बलियो हुन थाल्दछ, तपाईँको आत्मा यति धेरै शक्तिशाली हुन थाल्दछ, तपाईँले आफ्नो जीवनमा ठुलो परिवर्तन पाउनुहुन्छ। कलस्सी 3 त्यहाँनिर पावलले भन्नुभएको छ, तिमीहरूको हृदयमा प्रशस्त गरी परमेश्वरको वचन बास गरोस् भनेर त्यहाँनिर भन्नुभएको छ। आज हाम्रो हृदयमा प्रशस्त परमेश्वरको वचन बास गर्नु धेरै महत्त्वपूर्ण छ। आज संसारको नचाहिने कुराहरू, मिडियाको नचाहिने न्युजहरूले आज हाम्रो हृदयलाई भर्नु हुँदैन। हामीले यो हृदय परमेश्वरले हामीले आज नयाँ तुलाउनु भएको छ नि, यो हृदयमा परमेश्वरको वचन प्रशस्त गरी बास गर्नको लागि हो। संसारको कुरा यो हृदयमा राख्नको लागि होइन, परमेश्वरको वचन बास गर्नको निम्ति परमेश्वरले तपाईँलाई यो हृदयलाई नयाँ उहाँले तुल्याइदिनु भएको छ। जति तपाईँको हृदयमा परमेश्वरको वचन बास गर्दछ नि, त्यति नै तपाईँको आत्मा बलियो र शक्तिशाली हुन थाल्दछ। अनि तपाईँले छ नि नराम्रो कुरा, पापमय स्वभावलाई तपाईँले आफ्नो जीवनमा जित्न सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनमा ठुलो परिवर्तन तपाईँले पाउनुहुन्छ। त्यही भएर आज बाइबल अध्ययन शनिबारको एक दिन मात्रै होइन, अन्य भाषाको प्रार्थना शनिबारको एक दिनमा मात्रै होइन, प्रार्थनाको जीवन शनिबारको एक दिनमा मात्रै होइन, प्रत्येक दिन तपाईँले अन्य भाषामा प्रार्थना गर्नुपर्छ, प्रत्येक दिन बाइबल अध्ययन गर्नुपर्छ, प्रत्येक दिन तपाईँले वचन मनन गर्नुपर्छ, घोषणा गर्नुपर्छ नि। जब तपाईँले यो गर्नुहुन्छ तपाईँको आत्मा यति धेरै शक्तिशाली हुन्छ नि, पापमय स्वभावलाई तपाईँले जित्न सक्नुहुन्छ। जति तपाईँ पवित्र आत्माले भरिपूर्ण हुनुहुन्छ त्यति तपाईँको यो हृदयमा शान्ति, आनन्द, प्रेम, दया, नम्रता, विश्वस्तता, आत्मा स्वयं तपाईँको यो हृदयबाट जीवन बग्न थाल्दछ कि। त्यही भएर तपाईँ आत्मिक कुरामा तिर्खाउनुहोस्, भोकाउनुहोस्। येशूले भन्नुभएको छ यूहन्नामा, यदि कोही तिर्खाउँछ भने त्यो मकहाँ आओस् र पियोस्, जसले ममाथि विश्वास गर्दछ त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछ भनेर त्यहाँनिर भन्नुभएको छ। जति तपाईँ छ नि पवित्र आत्माले भरिपूर्ण बन्नुहुन्छ नि, यो हृदयबाट जिउँदो खोला बगी निस्किन थाल्दछ। अनि तपाईँको जीवनबाट तपाईँको परिवार, समाज, यो संसार छ नि तपाईँबाट आशिषित हुन थाल्दछ क्या। त्यही भएर तपाईँ बार बार पवित्र आत्माले भरिपूर्ण हुनुहोस्। तपाईँको आत्माले दरिलो पार्ने कुरामा तपाईँ अगाडि बढ्नुहोस् त। साँच्चै तपाईँले यो पापमय स्वभावलाई तपाईँले आफ्नो जीवनमा जित्नुहुन्छ, त्यसलाई आफ्नो जीवनमा तपाईँले पछाड्नुहुन्छ। जति तपाईँ पवित्र आत्माले भरिपूर्ण बन्नुहुन्छ नि, तपाईँलाई चाहिँ नि पापमय स्वभावको इच्छाको जीवन तपाईँले जिउन मनै हुँदैन। किनभने पवित्र आत्माको इच्छा नै पापमय स्वभावको विरुद्ध। यहाँनिर गलाती 5 यहाँनिर तपाईँले 16 देखि 18 यहाँनिर लेखिएको छ, यहाँनिर भनिएको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ नि। पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरुद्ध हुन्छ। 18मा, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराएका हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैन भने यहाँनिर भन्नुभएको छ। जति तपाईँ पवित्र आत्माले भरिपूर्ण हुन्छ नि, तपाईँलाई चाहिँ पाप गर्ने इच्छा तपाईँले हुँदै हुँदैन, किनभने पवित्र आत्माको इच्छा नै पापमय स्वभावको विरुद्ध हो कि। त्यही भएर आज हामी प्रत्येक दिन पवित्र आत्माले भरिपूर्ण हुनु कति महत्त्वपूर्ण रहेछ। जति हामी पवित्र आत्माले भरिपूर्ण हुन्छौँ नि, त्यति नै हामीले पाप गर्ने इच्छा हुँदै हुँदैन, पाप गर्ने चाहना हाम्रो जीवनबाट हटेर जाँदो रहेछ कि। पावलले एफिसीमा भनेको छ, दाखमद्यले नमात्यो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भनेर त्यहाँनिर पावलले भन्नुभएको छ। त्यही भएर हामी पवित्र आत्माले बार बार भर्नुपर्छ। प्रत्येक दिन हामी भरिन्छौँ नि, त्यसपछि हामीले पाप गर्ने कुरा मनै लाग्दैन, पापको चाहना हाम्रो जीवनबाट हटेर जान्छ। पवित्र आत्माको इच्छा नै पापमय स्वभावको विरुद्ध हो। आज किन विश्वासीहरू पापमा फसेको फसे, किन उनीहरूले छुटकारा नपाएको? किनभने उनीहरूले प्रत्येक दिन उनीहरू पवित्र आत्माले भरिपूर्ण नभएको कारणले गर्दाखेरि उनीहरूमा पापको चाहना, पापको इच्छा उनीहरू भइराखेको। यदि उनीहरू पवित्र आत्माले भरिपूर्ण भएको भए उनीहरूले पापको चाहना हुँदैन थियो कि, किनकि पवित्र आत्माको इच्छा नै पापमय स्वभावको विरुद्ध हो। यदि तपाईँले पापलाई जित्न चाहनुहुन्छ भने तपाईँ प्रत्येक दिन पवित्र आत्माले भरिपूर्ण हुनुहोस्, प्रत्येक दिन अन्य भाषामा प्रार्थना गर्नुहोस्, प्रत्येक दिन बाइबल अध्ययन गर्नुहोस्, प्रत्येक दिन वचन मनन गर्नुहोस्, उहाँको उपस्थितिमा समय बिताउनुहोस् त तपाईँले चाहिँ पापको इच्छा नै हुँदैन। यो हृदयमा केवल परमेश्वरको इच्छा हुन थाल्दछ। पवित्रताको जीवन जिउन तपाईँले मन लाग्न थाल्छ कि, र तपाईँले आफ्नो जीवनमा पवित्र आत्माको फल तपाईँले फलाउनुहुन्छ र तपाईँको जीवनबाट यो संसार आशिषित हुन थाल्दछ। धन्यवाद।